यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक खगेन्द्र चापागाई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी निकट रवि लामिछाने निकट कानुन व्यवसायी पनि हुनुहुन्छ। यति बेला चाहिँ अहिले रवि लामिछानेको मुद्दा फिर्ता हुँदैछ। सहकारी ठगी मुद्दा मात्रै कायम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा योभन्दा अघिल्लो अन्तरिम सरकारले सुशील कार्की नेतृत्व सरकार हुँदा महानयु कार्यालय मार्फत मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढेको थियो। तर यो विरुद्ध सर्वोच्चमा रिट परेको थियो। तर सर्वोच्चमा पटक पटक पेशी हुँदा मुद्दा हेर्दा हेर्दैमा मात्रै खाली सकिएको छ, पेशी तोकिने काम भइराखेको छ। तर अहिले सञ्जालमा के हल्ला छ भने एक दुई दिनभित्रै रवि लामिछानेको मुद्दा फिर्ता हुँदैछन्। अब सहकारी ठगी मात्रै मुद्दाले त अब रवि लामिछानेलाई मन्त्री प्रधानमन्त्री बन्न पनि कुनै गाह्रो छैन। अब रवि लामिछानेले एक ढङ्गले क्लिन चिट पाए जस्तै सरह हो भन्ने हिसाबले चर्चा भएको छ। यसको वास्तविकता के हो ठ्याक्कै पारिदिनुहोस् त अधिवक्ताज्यू, यो यसको वास्तविकता बताइदिनुहोस्।
मैले तपाईँकै टिभीबाट पटक पटक भन्ने गरेको छु, रवि लामिछानेज्यू तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू एकदमै क्लिन हुनुहुन्छ।
हजुर हो, हजुर,
किनभने मैले तपाईँलाई फर्स्ट टाइम भनेको थिएँ, लोकेटेड एरिया लोकेटेड पर्सन भन्छ सहकारीको दफा 30 ले।
ओहो, हो हो हो,
त्यस्तै सहकारीले के भन्छ भने वान पर्सन वान कर्पोरेसन भन्छ।
हो
किनभने एउटा कर्पोरेसनमा एउटा मान्छे, त्यो व्यक्ति फेरि अर्को ठाउँमा गएर अर्को कर्पोरेसनमा मेम्बर बन्न पाउँदैन।
हो, हो हो।
मैले तपाईँलाई पटक पटक भन्ने गरेँ,
एउटा संस्था त्यही एउटै भन्नाले एउटा व्यक्ति एउटै संस्थामा मात्रै आबद्ध हुन्छ, मल्टिपल संस्थामा आबद्ध भएको मानिँदैन सहकारी संस्थाहरूमा विशेष गरी।
मैले त्यही भनेको छु।
हो हो
तपाईँलाई के हुन्छ भने म कहाँ बस्छु भन्दाखेरि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 मा बस्छु भने मैले त्यो वार्ड नम्बर 3 को एरियाको लोकेटेड त्यही एरियाको सहकारीको मात्रै म मेम्बर बन्न पाएँ कि म फेरि गएर टोखा वार्ड नम्बर 10 को चाहिँ मेम्बर बन्न पाउँदिनँ।
हो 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 ए हो हो
किनभने यदि मलाई टोखा वार्ड नम्बर 10 को मेम्बर बन्नु छ भने मैले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 को चाहिँ सहकारीको मेम्बरसिप के गर्नुपर्छ, छोड्नुपर्छ।
हो हो। तर रवि लामिछानेले त पाँच पाँचवटा सहकारीमा जोडिएको भनेर मुद्दा चल्यो नि पाँच पाँचवटा जिल्ला अदालतमा।
हो, त्यही भएर मैले तपाईँलाई त्यही भएर भन्दैछु, त्यो नै के थियो भने गैर कानुनी र अवैधानिक अवैध प्रकारको तत्कालीन सरकारले जे गरे पनि हुन्छ, we are the great, we are the pillar, we are the state भनेर उहाँहरूले जुन गर्नुभएको थियो त्यो उहाँहरूको एकदम सरासरी थियो।
ए state भने जस्तो होइन? हो हो,
विनाशकाले विपरीत बुद्धि भनेर मैले पटक पटक भन्ने गरेका थिएँ। उहाँ सुन्नुहोस् न, मैले त्यो पटक पटक भनेको थिएँ, उहाँहरूको आफ्नो विनाश हुनु थियो, विनाशको लागि उहाँहरू विपरीत विपरीत नहुने कुकर्महरू कुकार्यहरू गर्दै जानुभएको थियो।
निर्वाचनमा त पत्ता साप जस्तो भयो। ए आज परिणाम भोग्दैछ हो।
आज त्यसको परिणाम भोग्नु भएको छ। त्यही फलस्वरूप म तपाईँलाई भनिहाल्छु, अहिले तपाईँ आउँदा आउँदा मलाई जिस्क्याउँदै हुनुहुन्थ्यो, गगनजी हिजो संसदमा I have proof भनेर खाली कागज देखाउनु भएको थियो।
हो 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 हो, होइन 1 अर्ब आफैले जम्मा गरेर पैसा।
तपाईँ वेट गर्नुहोस्, मलाई बोल्न दिनुहोस्। उहाँले चाहिँ खाली कागज देखाएर I have proof कहाँ दिने भन्नुभयो।
हो हो हो
हिजो अदालतमा उहाँले दिन सक्नु भएन र उहाँले अहिले के भन्नुहुन्छ, अदालतले बोलिसकेको छ, प्रमाणको बारे अदालतमा जाने अब मसँग होइन भनेर तपाईँहरू जस्तै दुई चारजना पत्रकार साथीहरूलाई उहाँले जवाफ दिनुभयो।
हो हो हो
त्यो उहाँले कुकर्म गरेको जवाफ अहिले कसले दिए? नेपाली जनताले उहाँलाई के भने, you have the proof but only blanks paper, so you get the vote only empty box, not a full book.
ए A
किनभने हिजो तिमीले भन्दाखेरि मसँग प्रमाण छ भनेर खाली कागज देखाएको थियौ।
कस्तो मिलाएर भन्नुभयो अधिवक्ताज्यू? हो हो हो
आज हामीले तिमी पनि तिमीलाई भोट दिन्छौँ भनेर हामीले के गर्छौँ, खाली बाकस मात्रै तिम्रो नाममा हुन्छ भनेर जनताहरूले जुन दिनुभयो त्यो देखियो।
हो ए
त्यस्तै एमालेका नेता अध्यक्षज्यू, सुन्नुहोस् न, खड्ग प्रसाद ओलीज्यूले हिजो मैले जे गरेँ त्योभन्दा ठुलो केही पनि होइन भन्नुभएको थियो।
हो, केपी ओली त अहिले हेर्नु त हिरा। हो हो हो
यी कुराहरूले हिजो भन्नुभएको थियो केटाकेटीहरू रुन्छन् अनि आफू पनि उनीहरूको अगाडि अगाडि कुदिए चाहिँ गरेपछि ओहो लो हामीले यसलाई जित्यौँ, हामीसित भागेर चाहिँ यो डराएर भाग्यो भनेका मात्रै हुन्। उनीहरूलाई जिस्क्याउन म अगाडि अगाडि दौडेका थिएँ।
तर मैले उनीहरूलाई जिस्क्याएको, म भागेको होइन भन्ने व्यक्तिलाई आज झापा 5ले के गरिदियो, उहाँलाई भगाइदियो, उहाँलाई पदैबाट भगाइदियो, सत्ताबाटै भगाइदियो र अन्तिममा अहिले आएर नेपाल प्रहरीले उहाँलाई केमा पुर्याइदियो भन्दा कस्टडीभित्र पुर्याइदियो।
हो हो, अहिले त उपचार भइरहेछ उहाँको टिचिङ हस्पिटलमा,
यो त्यस अब सुन्नुहोस् न, त्यो उपचार भने पनि उहाँको उपचार त्यो चाहिँ के हो भने त्यो
प्रहरीकै निगरानीभित्र भइरहेछ।
प्रहरीको निगरानी नि, त्यो कस्टडियल मेडिसिन ट्रिटमेन्ट भन्छ, कस्टडियल ट्रिटमेन्ट भन्छ के, कस्टडीलाई छल्न गरिएको ट्रिटमेन्ट हो, उहाँको उपचार होइन त्यो, कस्टडीलाई छल्न गरिएको ट्रिटमेन्ट
ए हो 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 हो। होइन, तपाईँ जस्तो एउटा कानुन व्यवसायी, प्रखर कानुन व्यवसायीले उहाँको स्वास्थ्यबारे अलिकति मानवीयता, अलिक संवेदनशीलता नभए जस्तो गरेर भन्नुभयो के हो अधिवक्ताज्यू?
होइन होइन होइन, त्यो त के हो भनेदेखि सुन्नुहोस् न, म तपाईँलाई एउटा
उहाँको त्यत्रो समस्या छ, मल्टिपल हेल्थ इस्यु छ, चेस्टमा पेन छ, दुई दुईचोटि तिन तिनचोटि मृगौला फेरिसक्नुभयो उहाँले।
त्यो तपाईँलाई म एउटा कुरो भन्दैछु, उहाँ हिजो उपचारमा हुँदा हुँदै ल्याएको, प्रहरीले ल्याएको होइन के, उहाँ घरमा हुनुहुन्थ्यो। सुन्नुहोस् है, म तपाईँलाई यहाँलाई क्लियर भन्दैछु, अन्यथा अर्थ नलागोस्।
हो हो हजुर,
के भन्छ भने कानुन योभन्दा पहिले कानुन राम्रो छ, कानुनलाई म दोष लाउँदिनँ, तर व्यवहार के थियो भने धन हुनेलाई चैन, धन नहुनेलाई ऐन।
हो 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 हजुर।
त्यो सिस्टम अहिले पनि खड्गप्रसाद ओलीज्यूलाई समाएर ल्याइएको ठाउँमा सर्वसाधारण रामप्रसाद धिमाललाई समाएर ल्याउँथ्यो भने त्यो टिचिङ हस्पिटलमा राखेर उपचार गर्दैन थियो नेपाल प्रहरीले। खड्गप्रसाद ओलीज्यूलाई भएर मात्रै टिचिङमा उपचार गरे हो,
हो।
कस्टडियल ट्रिटमेन्ट गरे हो, होइन भने
भन्नाले उहाँलाई त्यसो भए अनावश्यक भिआइपी सुविधा दिइएको भन्न खोज्नुभयो, हिरासत छल्न भन्न खोज्नुभयो?
त्यही हो, त्यही हो। हिजो तपाईँलाई म हिजो त्यही मन्त्री परिषदले के गरेको थियो भने, निर्णय के गरेको थियो भने तपाईँको चाहिँ यसरी कस्टडियल मेडिसिन गर्ने हो भने डक्टरको बोर्ड मिटिङबाट पास गरेर मात्रै त्यसलाई चाहिँ के भन्छ हस्पिटलमा भर्ना गर्ने भनेको थियो।
हो हो।
अहिले के खड्गप्रसाद ओलीज्यूलाई चाहिँ के बोर्ड मिटिङबाट पास भएर चाहिँ भर्ना गरे हो र पुलिसले? सर्वसाधारणको लागि हो भने मेडिकल बोर्डबाट पास गराउनु पर्ने, ठुला नेतालाई जे गरे पनि हुने।
होइन, उहाँ त जस्तो शुक्रबार बिहानै भन्नाले शनिबार बिहानै पक्राउ पर्नुभयो, त्यसपछि अब शनिबार अब मुद्दा भन्नाले म्याद थप्ने कुरा भएन, अदालतले आइतबार 5 दिनको लागि म्याद थप्यो, त्यही पनि त्यहाँ उहाँ अदालतमा उपस्थित हुन सक्नु भएन। डाक्टरहरूले नै होइन हाम्रो निगरानीभन्दा बाहिर नजानुहोस्, तपाईँलाई स्वास्थ्यको समस्या छ भने डाक्टरहरूले त्यत्रो भनेको विषयमा अधिवक्ताज्यू तपाईँले अलिकति मानवीय संवेदनाको त ख्याल गर्नु पर्ला नि उहाँको स्वास्थ्य।
अब होइन, मेडिकल बोर्डले सुन्नुहोस् न, म सुन्नुहोस् न, त्यो मानवीय सबमा उसो मैले ख्याल गर्छु, तर के हुन्छ भने मेडिकल बोर्डले सिफारिस गर्नुपर्छ। तपाईँलाई के भने डक्टर एकजना दुईजना डक्टरले भनेर मात्रै हुँदैन, किन उहाँहरूले बनाएको कानुन हो, त्यो हामीले बनाएको कानुन होइन। तपाईँको के थियो भने यो यहाँको चलन यस्तै छ भने यस्तै यस्तै रहेछ यहाँको चलन भने जस्तै तपाईँको के छ भने अस्ति चाहिँ उहाँहरूकै बहस गर्दाखेरिको कन्डिसनमा तपाईँको चाहिँ नि 35 लाइनको चाहिँ नि आदेशमा 9 लाइन आदेश अदालतको प्रोसिडियरको बारेमा छ, 26 लाइन के छ भने वकिलहरूको नाम लेखाउन घुइँचो छ।
हो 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 हो।
त्यसमा चाहिँ नि सयौँ वकिलहरूको नाम दर्ता गर्न मात्रै बसिरहेका छन् साथीहरू।
होइन, उहाँको पक्षमा त्यति धेरै कानुन व्यवसायले बहस गर्न चाहे, सायद उहाँलाई अन्याय भयो भनेर हो कि
अब होइन होइन, सुन्नुहोस् न, यहाँ त के छ भने पार्टीकै वकिलहरू हुनुहुन्छ, डिएलए भन्छ,
होइन, उहाँलाई बन्दी पत्र रिट मार्फत अब रिहा गर्नु पऱ्यो भने श्रीमतीले रिट हाल्नुभयो, तर अन्तरिम आदेश दिएन, रिट जारी गरेन, उहाँलाई अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो।
सुन्नुहोस् न, होइन होइन, अब त्यो त अब ती कुराहरूलाई अब पछाडि जानुहोस्। अब अदालतले जुन बोलेको छ, अदालतको आदेशलाई, अदालतको प्रोसिडियरलाई म एउटा कानुनको, सुन्नुहोस्, कानुनको व्याख्याकार हुँ, अधिवक्ता हुँ पेसाले, त्यसै मैले अदालतको प्रोसिडियरलाई मैले कम्प्लेन गर्न मिल्दैन।
हो हो, अन्यथा भन्न मिल्दैन। ओहो
अदालतले जे गरेको छ त्यसलाई मैले स्वीकार्य सकार्नुपर्छ, यसमा अन्यथा प्रश्न नगर्नु होला।
हो। अब के छ त भन्नाले अब रवि लामिछानेकै विषयमा कुराकानी गर्दा चाहिँ अधिवक्ता चाहिँ अब रवि लामिछानेको मुद्दा चाहिँ सधैँ हेर्दा हेर्दैमै टुङ्गिएको छ। अब कहिलेसम्म उहाँ छुट्ने सम्भावना छ ठ्याक्कै भनिदिनुहोस् त। अब मिति नै तोक्न सक्नुहुन्छ तपाईँले?
मैले तपाईँहरूलाई पटक
रवि लामिछानेको मुद्दा कहिले फिर्ता हुन्छ? सहकारी ठगी र सहकारी ठगी होइन, सहकारी ठगी मात्र कायम राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जुन चाहिँ प्रतिरोध साधेर लाउनै नपर्ने मुद्दा झुटा मुद्दा लगाए भनेर रवि लामिछाने पक्षको कानुन व्यवसायहरूको तपाईँहरूको होइन जिकिर छ। हो
तपाईँलाई मैले भर्खर भने त पटक पटक भन्दा तपाईँको पनि टाइम बढ्ने, जनतालाई पनि दिक्क लाग्छ।
हो हो।
रविजीलाई मुद्दा चलाउने केसै होइन।
त्यो त मुद्दा उहाँको स्वतः फिर्ता हुन्छ।
होइन, म चाहिँ मुद्दा फिर्ता हुन्छ अधिवक्ताज्यू?
उहाँलाई मन्त्री बन्न, उहाँलाई चाहिँ प्रधानमन्त्री बन्न, संसद बन्नलाई कुनै प्रकारको रोकछेक छैन।
हो, होइन, शपथ त भइसक्यो उहाँको।
यो बारेमा प्रष्ट चाहिँ सम्मानित सर्वोच्च अदालतले दिएको नजिरमा टेकबहादुर गुरुङ विरुद्ध नेपाल सरकारको चाहिँ निर्णयमा स्पष्ट खुल्याएको छ।
हो हो हो।
त्यही निर्णय नै काफी छ रवि लामिछानेज्यूको लागि, त्यसमा कुनै प्रकारको ट्रबल छैन।
कहिले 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 फिर्ता हुन्छ रवि लामिछाने मुद्दा?
अब छिटै हुन्छ, छिटै हुन्छ।
छिट्टै हुन्छ। तर कतिपयले होइन यसरी मुद्दा फिर्ता गर्न पाइन्छ, शक्तिको आडमा राष्ट्रपति दुई तिहाई आयो भनेर त्यसो गर्न पाइन्छ, न्यायिक निरूपण अदालतबाटै हुनुपर्छ, यसरी मुद्दा फिर्ता गर्न पाइँदैन भन्ने आलोचकहरूको त्यो प्रश्नलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् न, तपाईँलाई एउटा कुरो मैले के भन्छ, कागले कान लगायो भनेर कानको पछाडि, कागको पछाडि दौडिने होइन, कानको पछाडि हेर्ने हो क्या।
हो हो।
कागको पछाडि दौडिन थाल्नु भने बर्बाद हुन्छ। तपाईँले कान छ कि छैन छान्नुहोस्। रियालिटी यथार्थ के हो भने रवि लामिछानेज्यू तथा भूतपूर्व गृह तथा उपप्रधान मन्त्री रवि लामिछानेज्यू पार्टीको सभापतिज्यू पनि हुनुहुन्छ।
हो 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 हो
उहाँलाई प्रतिशोधका लागि हिजो अवैध तरिकाले, गैर कानुनी तरिकाले मुद्दा चलाइयो।
हो हो
तिनै मुद्दामा उहाँलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भनियो। किनभने हिजो उहाँहरूले चाहिँ तपाईँको अनावश्यक बोझ दिन, त्यो पनि के थियो भने 25वटा फाइल खोल्ने भनेर उहाँले संसदमा गर्जिँदै गर्दा उहाँहरूको सातो गएको भएर उहाँ रविजीलाई लगेर प्रतिशोध साध्नु भएको हो।
हो हो हो।
अब योभन्दा अगाडिको मान्य सुशीला कार्कीज्यूको उसबाट मन्त्री परिषदले मुद्दा फिर्ता लिने भनेर महान्यायाधिवक्ताको कार्यालयले अलरेडी गरिसकेका छ।
हो ओहो।
अब अहिले रासपाको बढी सिट आयो, रासपाको दुई तिहाई आयो, रासपाले चाहिँ सरकार बनायो भनेर यो अहिलेको मन्त्रीमण्डलले गरेको डिसिजन पनि होइन, अहिलेको महान्यायाधिवक्ताज्यूबाट अब हुने महान्यायाधिवक्ताज्यूबाट हुने डिसिजन पनि होइन, यो पहिलेको महान्यायाधिवक्ताज्यू र पहिलेकै मन्त्री परिषदबाट भएको डिसिजन हो।
हो। हजुर,
यो अलरेडी चाहिँ लागू हुन्छ, यसमा कुनै ट्रबल छैन, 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 छैन।
यसमा समस्या छैन होइन, बहस गरिरहन आवश्यक छैन। अलिकति यही विषयान्तर गरौँ। यहाँनिर अब जस्तो यो सरकार बनेको एक त भएको छैन, तर ठुला ठुला नेताहरू धमाधम पक्राउ पर्न थालेको छ। शुक्रबार मात्रै बालेन शाहको नेतृत्वमा मन्त्री परिषद गठन भयो, त्यसको राति नै भोलिपल्ट 12 घन्टा नबित्दै 24 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री हुँदा अघि पनि विषय आयो, केपी शर्मा ओली जो नेकपा एमालेको अध्यक्ष समेत हुनुहुन्छ उहाँ, त्यसरी पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ पर्नुभयो। तर अहिले एमाले देशभर विरोध प्रदर्शन गरिरहेको छ, प्रतिरोध साथी हो यो कुनै अब जेनजी आयोगको प्रतिवेदन पनि राम्ररी सार्वजनिक हुन पाएन, कता अब एउटा मिडियाले सार्वजनिक गर्यो, लिक गर्यो, अनि सरकारले सार्वजनिक नगरिकन हामीले पढ्न नपाइकन त्यो प्रतिवेदन के लेखेको छ हामीले यसरी अध्ययन गर्नै पाएको छैन। त्यसरी लिक भएको प्रतिवेदन मात्र यसरी रातारात पक्राउ गर्न पाइन्छ भनेर प्रतिशोध साथी भनेर उनीहरू विरोधमा गइरहेका छन्। कसरी हेर्नुभयो अधिवक्ताज्यू?
तपाईँले एउटा कुरो सुन्नुहोस्, त्यो कसले विरुद्ध गर्यो, कसले विरोध गर्यो, कसले स्वीकार्यो भन्ने कुरो होइन।
एमाले विरोध गरिरहेछ अध्यक्ष पक्राउको विरुद्ध, होइन नियमसङ्गत कानुन सम्मतै छ ओली लेखकको पक्राउ।
तपाईँलाई सुन्नुहोस् न, गौरीबहादुर कार्कीज्यूले जुन प्रतिवेदन पेस गर्नुभयो, उहाँको आयोगले जुन गठन उसले गर्यो, नेपाल सरकारको निर्णयबाट गरिएको स्पेसल आयोग हो।
हो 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 हो
स्पेसल आयोगले गरेको चाहिँ एउटा कमिटीले गरेको डिसिजन हो। त्यो बुझाउने प्रत्येक जनताका घर घरमा यसो छ भनेर लगेर बुझाउने पनि होइन, पार्टी कार्यालयका नेताका पार्टीमा लगेर टाँस्ने पनि होइन।
हजुर हो हजुर हजुर
त्यो नेपाल सरकारलाई बुझाउने हो।
हो
गौरीबहादुर कार्कीजीको विशेष समितिले तत्कालीन सरकारलाई बुझाइसकेका हो।
बुझाइसक्यो हो पहिले। हो
तत्कालीन मन्त्रीमण्डललाई बुझाइसकेपछि ती त्यस्ता कुराहरू आयोगले बुझाएका त्यस्ता गोप्य डकुमेन्टहरू बाहिर पब्लिक गर्ने चिज पनि होइन, किनभने त्यस्तो गर्दाखेरि अपराधीहरू भाग्ने प्रबल सम्भावना हुन्छ।
हो हो ए
ती सेक्युरिटी राष्ट्रका लागि, आफ्नो उसको लागि यी कुराहरू धेरै कुराहरू चाहिँ नि सत्तामा बस्ने भाइ साथीहरूले बुद्धि पुर्याउनुपर्छ।
हो ए हो
यी कुराहरू चाहिँ बाहिर ल्याएर उ गर्दै जाने, घर घरमा लगेर टाँस्ने
ए सुरक्षाको हिसाबले पनि सार्वजनिक होइन, त्यसलाई गोप्य तरिकाले संरक्षण गरेरै अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ।
गोप्य तरिकाले राखेर त्यो अनुसन्धान प्रक्रिया बढाउनुपर्छ।
त्यही भएर अनुसन्धान भन्नाले गर्नकै लागि ओली लेखकलाई पक्राउ गर्यो, त्यो सबै विधि सम्मतै छ, यो कानुन सम्मत छ, त्यो प्रतिशोध साधेर पक्राउ गरे होइन अधिवक्ताज्यू यो।
त्यो विधिसम्मत छ, के कानुन सम्मत छ, कानुन सम्मत छ, विधि सम्मत छ र अरू नेताहरूलाई पनि पक्रिँदैछ। जुन उसमा आएका गौरीबहादुर कार्कीज्यूको चाहिँ संयोजकत्वमा आएको चाहिँ आयोगले पेस गरेका चाहिँ ऊहरूमा अरू व्यक्तिहरू पनि पक्रिन्छन्।
हो हो
यसमा चाहिँ किनभने हामीले पटक पटक भन्ने गरेका छौँ र मैले स्पेसल 2046 सालको जनआन्दोलन पछाडि नियुक्ति भएका राजनीतिक नियुक्तिहरू र त्यस पश्चातका
हो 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 हो,
उच्च पदस्थ कर्मचारीहरूको समेत सम्पत्ति तथा उनीहरूको चाहिँ नि स्टाटसलाई चाहिँ छानबिन गर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु।
सम्पत्ति छानबिन गर्ने कुरा आइरहेको छ।
र यो सरकारसँग पनि मेरो त्यो अनुरोध छ, यो हुन्छ, कन्फर्म हुन्छ र यो देशलाई भ्रष्टाचार मुक्त देश भनेर घोषणा गर्ने मैले पटक पटक भनेको थिएँ, रवि लामिछानेज्यू हो भनेको थिएँ।
हो हो हो
तर अहिले रवि लामिछानेज्यूकै पार्टीबाट उहाँकै वरिष्ठ नेता बालेन शाहले त्यो अवसर पाउनु भएको छ।
हो नेता हो
अब यो देशमा भ्रष्टाचार मुक्त हुन्छ र भ्रष्टाचार मुक्त देश घोषणा गर्ने first prime minister is the Balen Shah.
Balen Shah हो।
Exact.
अब जस्तो तपाईँले अघि भन्नुभयो नि सम्पत्ति छानबिन गर्ने कुराहरू यही 100 दिनको कार्यसूचीभित्र पनि रासपाले यो अगाडि ल्याइसकेको छ। अहिले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको सम्पत्ति पनि छानबिन गर्ने, त्यसका लागि सिआइबीले अनुसन्धान अगाडि बढाउँदैछ भन्ने कुराहरू आइरहेछ। भनेपछि उहाँहरूको सम्पत्ति छानबिन हुन गर्न यो सरकारले कुनै रोकटोक गर्दैन, अब अगाडि बढ्छ। त्यसो भए सक्छ, यो छानबिन हुन्छ, ओली देउवा प्रचण्डको सम्पत्ति छानबिन हुन्छ।
सम्पत्ति जाँचबुझ गर्न, सम्पत्ति छानबिन जाँचबुझ गर्नलाई तपाईँलाई सुन्नुहोस् न, म त भन्छु त्यही भएर त मैले भने नि, ठुलालाई चाहिँ सानालाई ऐन भयो भने भोलि जनता जनार्दन हुन्, जनताले देखाउँछन् फेरि।
हो हो हो,
अहिले चाहिँ यो चाहिँ नि तपाईँको चाहिँ राजसभाको चाहिँ यो बहुमत आउँछ भनेर कसैले सोचेका थिए?
तपाईँले त भन्नुभएको थियो पहिले, तपाईँले त अनुमान गर्नुभएको थियो।
सुन्नुहोस् न, कसैले सोचेका थिएनन्।
हो
लक्ष्य र उद्देश्यलाई मैले भनेको थिएँ, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्छ।
हो हो हो
रवि लामिछानेको स्टाटस बालेनको साथले गर्दाखेरि यो सरकार सम्भव भएको भने मैले त्यो बेलै भनेको थिएँ, दुई तिहाई सरकार आउँछ भनेको थिएँ।
हो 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 हो, दुईटै आउँछ भन्नुभएको थियो, तपाईँले पटक पटक भन्नुभएको थियो पहिला।
मैले भनेको थिएँ ल्याउँछ, पक्का पनि बहुमतको सरकार हुन्छ, यो सरकार रवि लामिछानेको नेतृत्वमै हुन्छ मैले बोल्या हुँ।
हो।
र अहिले पनि म भन्छु, जनता जनार्दन हुन्, जनताको भ्यूमा, जनताको आशमा, जनताले जे भनेर बालेन शाहज्यूलाई जिताएका छन्, यी जनता जनार्दनको निराश बनाउनुहुन्न बालेन शाहले। र तपाईँको चाहिँ सुदन गुरुङज्यूलाई, माननीय गृहमन्त्रीज्यूलाई मैले यही तपाईँको डेस्कबाट के भन्छु भने उहाँ योग्य, सफल र योग्य व्यक्ति हो,
ए, सफल गृहमन्त्री हुँदैछन्, गृहमन्त्री सुदन गुरुङ कसरी आँटिलो?
एक्ज्याक्टली हो। र आँटिलो, सुन्नुहोस्, म तपाईँलाई भन्छु, सुरक्षा, सुन्न म भन्छु, सुरक्षा निकायमा लपस्तो र मुटु कमाउने व्यक्ति गयो भने सुरक्षा निकाय चलाउन सक्दैन।
हो हो हो
आँटिलो कि मर कि त मर कि म मर्छु भन्न सक्ने आँट र हिक्मत भएको व्यक्ति भनेको सुदन गुरुङजी हो।
हो,
उसले बालेनलाई साथ दिएर अगाडि बढ्नुहुन्छ। यो देशमा जनताले जे चाहेका छन् त्यो हुन्छ,
अरू दायाँ बायाँ हुँदैन नि।
दायाँ बायाँ हुँदैन, हामी ढुक्क छौँ, त्यो ग्यारेन्टी म दिन्छु।
हजुर, अब हजुर यहीँनिर अब यो सहकारी पीडितहरूको विषयमा पनि चर्चा भइराख्दै रासपाले 100 दिनभित्र सहकारी पीडितको पैसा फिर्ता गर्छौँ भन्दाखेरि अहिले 100 दिन भन्नाले यो शासकीय सुधारका लागि भनेर 100 दिनमा गर्ने 100वटा कार्यसूची पनि अगाडि ल्याए, त्यसमा साना बचतकर्ताहरूको 100 दिनभित्र पैसा फिर्ता गर्ने प्रक्रिया सुरु गर्ने भनेको छ। पैसा फिर्ता चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ अधिवक्ताज्यू? खोइ जीबी राई कसरी कहिले पक्राउ पर्ने?
तपाईँलाई जीबी राई र ऊ मात्रैको कुरो नगर्नुहोस् न। यहाँ चाहिँ तपाईँको किन जीबी राईको नाम बाहिर मार्केटमा बेच्ने, अरबौँ रुपियाँको चलखेल गर्ने चाहिँ नेपाली काङ्ग्रेस र एमालेमा छन्।
हो हो
ती व्यक्तिहरूको अब तिनलाई जेलमा कोचेर मात्रै हुँदैन, तिनको घर हामी चाहिँ नि लिलाम गराएर जनतालाई पैसा ल्याउँछौँ।
हो, हजुर हजुर,
कुरो बुझ्नुभयो? जसरी सुदन गुरुङले भन्नुभएको छ नि, भ्रष्टाचारीको घरबाट म एक एक रुपियाँ थुतेर ल्याउँछु भन्नुभएको छ नि, I am always support to Sudan, I am always with Sudan, I am going to help to Sudan.
हो हो। ए, तपाईँको पुरापुरी साथ छ सुदनलाई, तपाईँको भनेपछि तपाईँ सुदनप्रति गर्व गर्नुहुन्छ उनको कामप्रति, गृहमन्त्रीज्यूप्रति।
यस्ता कुराहरूमा एक्ज्याक्टली छ। म गर्व गर्छु सुदनप्रति, गर्व, सुदनलाई गृहमन्त्रीमा म गर्व गर्छु, छातीमा हात राखेर भन्छु, I am going to support to you.
हो
कुरो बुझ्नुभयो नि?
हो।
किनभने यस्ता भ्रष्टाचारीहरू र यहाँनिर चाहिँ नि यी अब यी सहकारी ठगी गरेर जुन गरेर अहिले अम्केर बसिया छन् नि, यिनको के हुन्छ भने सात पुस्ताको चाहिँ नि ऊ ल्याएर तायदाती ल्याएर हामीले के गर्छौँ भने सर्वसाधारण जनतालाई हामी त्यो सेवा उपलब्ध गराउँछौँ।
यहाँनिर जेनजी आयोगको प्रतिवेदनको विषयमा गोरीबहादुर कार्कीले जुन अन्तरिम सरकारलाई यहाँले पनि अघि भन्नुभयो, मेन्सन गरिसक्नु भएको छ, सुशील कार्की नेतृत्व सरकारलाई बुझायो, तर त्यो कार्की आयोगले बुझाएको प्रतिवेदनमाथि चाहिँ निष्पक्षतामाथि अहिले आशंका जन्मेको भन्ने हिसाबले चर्चा भएको छ। गोली चलाउने त्यति बेला तत्कालीन सरकारमा बसेका मान्छेहरूलाई चाहिँ दोषी देखाउने काम भयो, तर भोलिपल्ट 24 गते संसद भवन तपाईँहरूको पवित्र स्थल, हामी सबैको पवित्र स्थल होइन, न्यायको मूर्ति न्यायालय, सर्वोच्च अदालत, संसद भवन, सिंहदरबार जल्यो। हेर्नुहोस् त, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका तिनटै जल्दाखेरि त्यो जलाउने दोषीहरूलाई चाहिँ यो सरकार कारवाही गर्ने कुरामा अथवा त्यसको अनुसन्धान गर्ने कुरामा अध्ययन गर्ने कुरा अलिकति मौन छ।
त्यो सुन, होइन सुन, त्यो मौन छैन, त्यो बोल्न हुँदैन।
संसद सिंहदरबार सर्वदरबार जलाउनेहरूलाई चाहिँ कारबाहीको सिफारिस गरिएको छैन भनेर आलोचना भइरहेछ, कसरी हेर्नुहुन्छ हजुर?
सुन्नुहोस्, म तपाईँलाई भन्छु, त्यो कारवाहीको सिफारिस गरिएको छ, किनभने बाहिर त्यो मैले तपाईँलाई पटक्कै भने नि, त्यस्ता प्रतिवेदनहरू बाहिर ल्याउने चिज होइनन्, त्यो सरकारको नियन्त्रणमा रहन्छ।
हजुर। ए होइन, हर्क साम्पाङले उठाइराख्नु भएको छ संसद भवन सिंहदरबार सर्वदरबार जलाउनेहरूलाई पनि कारबाही गर, ठिक छ, गोली चलाउनेहरूलाई कारबाही गर्यो, देश जलाउनेहरूलाई पनि कारबाही गर भन्नुभएको छ उहाँले।
सुन्नु सुन्नु, म यहाँलाई भन्दैछु, सुन्नुहोस् सुन्नु, त्यो सुन्नु, त्यो के छ भने त्यो देश जलाउनेलाई त्यो म रोएर भनेको थिएँ तपाईँलाई, फर्स्ट टाइम भनेको थिएँ, सर्वोच्च अदालत जल्दाखेरि मेरो आँखाबाट आँसु आएको,
हो हो हो, बक्कानिनु भएको थियो तपाईँ। हो हो हो
तपाईँलाई याद छ नि? सर्वोच्च अदालत भनेको मेरो मन्दिर हो, मेरो मन्दिरमा जसले जलाएको त्यो मन्दिर जलाउने व्यक्तिप्रति सुन्नु कि कारवाही हुँदैछ, हुन्छन्।
हो। होइन, को को समाति को को कारबाही भयो त?
त्यो चाहिँ नि सीसीटीभी फुटेजहरू नेपाल सरकारसँग छ, नेपाल प्रहरीसँग छ, त्यो फुटेज क्यास भइसकेको छ।
ए अँ
ती फुटेजमा आएका व्यक्तिहरूलाई मुद्दा चलाउँदैछ, चल्छ र देश जलाउने प्रति नेपाल प्रहरी र यो सरकार निदाएर बस्दैन, कारवाही गर्छ।
हो
ढुक्क हुन भन्नुहोस् नेपाली जनतालाई।
प्रतिवेदन त्यो निष्पक्षमाथि प्रतिवेदनले राम्रोसँग त्यो अध्ययन गरेन भन्छन् नि त, के हो?
निष्पक्ष छ, निष्पक्ष छ, सुन, निष्पक्ष छ, निष्पक्ष छ, अध्ययन भएको छ।
हो।
यिनका घर घरमा लगेर टाँस्ने प्रतिवेदन होइन, दैला दैलामा बाँड्ने प्रतिवेदन होइन, त्यो नेपाल सरकारसँग सेक्योर राख्ने चिज हो। त्यो
ए सरकारले नै अध्ययन गरिरहेको छ र त्यही अनुसार कारबाही अगाडि बढाउँदैछ, त्यसको अनुसन्धान अगाडि बढाउँदैछ।
कारवाही अगाडि बढाउँछ। ती यस्ता यस्ता दस्तावेजहरू गोप्यता राख्नुपर्छ। क्रिमिनल केसका ऊहरू चाहिँ नि दस्तावेजहरू बाहिर मार्केटमा चाहिँ नि आलु बेच्ने ठाउँमा लगेर बेच्ने होइन, ती दस्तावेज keep it in the secure भन्छ कि
हो हो हो, सुरक्षित तरिकाले राख्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, सबैलाई त्यो बाँड्ने, त्यो कुनै त्यो होइन।
गर्ने, त्यही हो। त्यो बाँड्ने उ गर्ने देखाउने होइन। हिजो बाँड्थे भने यिनै खड्गप्रसाद ओलीज्यूहरूले विरोध गर्नुहुन्थ्यो होला नि त। त्यो त किनभने त्यो प्रतिवेदन आएको थियो, त्यो प्रतिवेदनलाई राख्ने काम गरियो, काम बन्यो, त्यही हो।
मान्छे ओली लेखकहरू जेल जाने सम्भावना छ अधिवक्ताज्यू?
जानुपर्छ, प्रतिवेदन अनुसार जानुपर्छ। गल्ती गरेकाले ओली लेखक मात्रै होइन, मैले यहाँलाई सुन सुन,
होइन, मैले त गोली चलाउने आदेशै दिएको छैन, कहाँ मैले आदेश दिएँ, मलाई त थाहै थिएन भन्नुभएको छ त ओलीले।
त्यो उहाँले भन्नुभयो भन्नु भएन त्यो मैले जान्दिनँ।
मैले गोली चलाउने आदेश।
तपाईँको घरको छोराले बदमासी गर्यो भने, सुन्नुभयो, तपाईँको घरको छोराले बदमासी गर्यो भने त्यसको रेस्पोन्सिबिलिटी बाउले लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ।
अनि बाउ दोषी हुन्छ त छोराले गरेको बदमासीमा? ए जिम्मेवारी चाहिँ लिनुपर्छ। हो हो,
त्यो that's enough, त्यो that's enough. मैले त्यहाँभन्दा के
त्यही हिसाबले खड्ग प्रसाद ओली, पूर्व प्रधानमन्त्री, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली यो जेनजी आन्दोलनमा जसरी मानवीय क्षति भयो त्यसको जिम्मेवार उहाँ हुनुपर्छ। तपाईँको त्यही हो, लिनैपर्छ।
रेस्पोन्सिबिलिटी लिनुपर्छ, लिनुपर्छ। अहिलेको मन्त्रीमण्डलबाट कहीँ केही गल्ती भयो अथवा यो भयो भने बालेन शाहले त्यो रेस्पोन्सिबिलिटी लिनुहुन्छ, त्यही हो, कन्फिडेन्ट त्यही।
बालेनले जिम्मा लिनुपर्छ। ए त्यही हो। हजुर। अब अहिले जस्तो यो
अहिले जस्तो तपाईँले भन्नुभयो नि, अब मान्छे थुन्ने काम कसले गर्यो? गृह मन्त्रालयले गर्यो, आदेश त सुदेनले दिया हो नि, तर बालेन सरकारले यसो गर्यो भनेर बालेनजीको नाम जति आएको छ नि, हिजोको केसमा पनि त्यही हो।
हो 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 हो, त्यही हुन्छ होइन।
मैले त्यहाँभन्दा तपाईँलाई केही भन्दिनँ।
हजुर। अब जस्तो हर्क साम्पाङलाई चाहिँ एकजना राष्ट्रपा समर्थक भनेर उहाँले उल्लेख गर्नुभएको छ, उहाँले ज्यान लिने, मार्ने, घरै जलाइदिने धम्की दिनुभएको छ, उहाँले साइबर ब्युरोमा उजुरी दिनुभएको छ हर्क साम्पाङले होइन, मङ्गलबार मात्रै, सोमबार मात्रै। यसको विषयमा खासै खोइ अगाडि बढेन, त्यो मलाई गाली गलौज गर्ने, मेरो घर जलाउने, मलाई ज्यान लिने, ज्यान मार्ने धम्की दिनेलाई कारवाही गरेन भन्नुभएको छ। के छ यो टिप्पणीको बारेमा कसरी भन्नुहुन्छ अधिवक्ताज्यू?
अब यसो छ, अब ती कुराहरू अब हर्क साम्पाङज्यूलाई कसले धम्क्याए, के गर्यो, कसो गर्यो, उहाँले प्रहरीलाई निवेदन दिनुभएको छ।
साइबर ब्युरोमा जानुभएको छ हो।
अब साइबर ब्युरो जानु छ। साइबर ब्युरोले तपाईँको नेपाल प्रहरी भनेको वर्ल्डको एक नम्बर प्रहरी हो। मैले नेपाल प्रहरीलाई सल्युट गर्छु, उहाँहरूको अनुसन्धान, उहाँहरूको उसको सिस्टमलाई मैले केही भन्दिनँ। उहाँहरूले आफ्नो प्रोसिडियर पुरा गरेर त्यो कारवाहीको दायरामा ल्याउनुहुन्छ, त्यसलाई अन्यथा भन्न मिल्दैन।
मान्छे आलोचना गर्न पाइन्छ तर मार्छु, काट्छु, घर जलाउँछु भन्न पाइँदैन होइन कसैले पनि।
कसैलाई मार्छु काट्छु भनेर कसैको कानुनभन्दा बाहिर गएर कसैको व्यक्तिगत इज्जत आमदमा धक्का पुर्याउन पाइँदैन।
मान्छे हर्क साम्पाङले त्यो कानुनी उपचार खोज्नु त्यो सकारात्मक हो कि के हो? त्यो नेताले, राष्ट्रिय छविको नेताले माफ दिनुपर्थ्यो कि के हो त्यस्तो बोल्ने मान्छेलाई पनि?
राम्रो सुन, त्यो सुन्नुहोस् न, त्यो होइन, सुन्नुहोस् न, त्यो त तपाईँको के भन्छ, तपाईँ हर्क साम्पाङज्यूले मात्रै होइन, तपाईँ हामीले पनि त्यस्तो धम्की आयो भने सम्मानित अदालतमा अथवा प्रहरीमा उजुरी दिनुपर्छ। गल्ती गर्ने होइन, गल्ती सहने पनि के हो भन्दाखेरि अपराधी हो भन्ने कानुन मैले पढेको छु।
हर्क साम्पाङ कस्तो नेता हो तपाईँको नजरमा त्यो बुझ्दैछु? उहाँले पनि 7 सिट ल्याउनु भयो, राष्ट्रिय दल बन्यो।
राम्रो सुन्नुहोस् न, सुन्नुहोस् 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 न, हर्क साम्पाङज्यू एउटा चाहिँ नि सोसियलिस्ट र चाहिँ एकदम गुड वेल्थ भएको चाहिँ लिडर हो, मैले मान्छु। नेपाली जनताले मानेका हुन्, उहाँको उसले क्षेत्रले उहाँलाई स्वीकारेको छ, उहाँ चाहिँ एकदम भरपर्दो एकदम राम्रो नेता हो।
हो हो, श्रम संस्कृति पार्टी
उहाँको पार्टीको नाम नै सुन्नुहोस् न, उहाँको पार्टीको नाम नै के छ भने काफी छ, काफी छ।
राम्रो छ। ए नाम नै काफी छ।
उहाँको पार्टीको नाम नै काफी छ। त्यहाँभन्दा मैले तपाईँलाई केही भन्दिनँ,
अकबरी सुनलाई कसी लगाउनु पर्दैन भने जस्तो हो त।
पर्दैन भने जस्तो। तपाईँको बेसार हो, हदेलो हो भनिसकेपछि त्यसलाई कोट्याएर जाँचिराख्नु पर्दैन।
तर अहिले हर्क साम्पाङ सांसद बनेपछि झन् धेरै हल्ला गर्यो, बोल्यो, वाक्कै लाग्ने गरेर दिक्क बनायो भनेर पनि कतिपयले आलोचना गर्छन्।
होइन, त्यो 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 भन्नेलाई भन्नेको पछाडि नलाग्नुहोस् न।
के भन्नुहुन्छ अधिपतिजी?
उहाँले काम गरेर देखाउनु भएको, उहाँको जनताले उहाँलाई पत्याएका हुन्, त्यसको बारेमा मैले केही बोल्दिनँ, छोडिदिनुहोस्।
हजुर, अस्ति जस्तो सोमबार चाहिँ बालेन शाहले सिंहदरबारमा बैठक बोलाउनु भयो, संसद बैठक पहिला बोलाऊ, त्यस्तो कोठी बैठकमा जाँदिनँ भनेर भन्नुभयो हर्क साम्पाङ। कसरी हेर्नुहुन्छ यसलाई? बहिष्कारै गर्नुभयो क्या उहाँले सिंहदरबार बैठक?
अब यस्तो छ, उहाँ जानु भएन त उहाँको होला, आफ्नो स्वतन्त्रता होला, स्वविवेक होला, आफ्नो विधि होला।
विवेकको कुरा होइन?
प्रधानमन्त्रीज्यूले संसदीय दलको बैठक बोलाउनु भएको हो। संसदीय दलमा आफ्नो चाहिँ संसद आफ्ना पार्टीका सांसदहरूलाई बोलाउनु उहाँको अधिकार हो, जाने आफ्नो ठाउँमा।
होइन, सांसदहरूलाई बोलाउनु भयो कि सबै पार्टीका मान्छेहरूलाई?
सबै सांसदहरूलाई उहाँले क्षेत्रगत हिसाबमा बोलाउनु भएको हो।
हो हो
कुरो बुझ्नु भने क्षेत्र जस्तो सुदूरपश्चिमकालाई बोलाउनु भयो, पश्चिमकालाई बोलाउनु भयो, यसरी कोशी प्रदेश प्रदेश वाइज बोलाउँदाखेरि म प्रधानमन्त्रीज्यूले त्यो सबै एउटा उसलाई बोलाउनु, सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूले बोलाउनु त्यो आफ्नो राइट हो।
हो, कोशी प्रदेशकालाई बोलाउनु भयो। हो, पहिला संसदको बैठक बोलाऊ भन्नुभयो क्या हर्क साम्पाङको अडान? हो हो,
अब उहाँ नजानु त उहाँको चाहिँ ऊ हो, म जान्न भन्न पायो।
मान्छे यसमा त्यो तपाईँको त्यति टिप्पणी छैन।
अब मैले त्यसबारे केही पनि म बोल्दिनँ। उहाँको कसैको बारेमा मैले कसले राम्रो गर्यो कसो नराम्रो गर्यो भनेर तर्जुमा गर्नलाई म सबैको मास्टर होइन। त्यसैले मैले चाहिँ सबै कुरा आफ्नो उसबाट मात्रै म लिन सक्दिनँ।
सबैको जिम्मेवारी लिन सबैको दायित्व बोकेको छैन है। हजुर, यो सरकारले के गर्ला त? अब यो 5 वर्ष टिक्ला त अधिपति यत्रो जनमत कसरी आयो? तपाईँले त ठ्याक्कै ज्योतिष जस्तो मिलाउनु भयो, 2/3 आउँछ भने 2/3 पुग्न 2 सिट मात्रै कमी भयो, 182 सिट आयो।
तपाईँलाई सोध्नु म त मैले किन होइन त्यो अब
तपाईँले के कारणले त्यस्तो भविष्य अगाडि गर्नुभएको थियो र ज्योतिष शैलीमा र ठ्याक्कै मिल्यो र के छ यो सरकारले त्यो जनअपेक्षा अनुसार काम गर्ला त?
गर्छ। यो सरकारले जनता अपेक्षा काम गर्छ, जनता जनार्दन हुन् भन्ने कुरो बुझ्छ, नेपाललाई यथार्थ नेपाल यो सरकारले बनाउँछ र यो सरकारले बनाउनु पनि पर्छ। यी नेताजीहरू अहिलेका सांसदहरू मातिएर जान पाइँदैन।
हो
र म तपाईँहरूलाई उहाँ यो जनता जनार्दन हुन् भन्ने कुरो उहाँले सिक्नु भएको छ, सुन्नु भएको छ।
हो हो हो।
अब हामी मात्तिनु हुँदैन, हामी उ गर्नु हुँदैन भन्ने कुराहरू नेताहरूले बुझ्नु भएको छ। त्यसकारण अब यो सरकारले 5 वर्ष होइन 10 वर्ष
ए निरन्तर चलाउन सक्छ यो सरकार, जान सक्छ?
होइन, फेरि 5 वर्षमा अर्को चाहिँ नि अर्को बहुमतमा ल्याउँछ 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 ल्याउँछ, कन्फिडेन्ट ल्याउँछ।
चुनाव पनि त्यसरी नै आउँछ, बहुमत आउँछ, दुई तिहाई आउँछ झन्। काम गर्न सकेन त 6 महिनै महेश बस्नेत त भनिसक्यो हामी यो वैशाख 12 गते यो सरकार ढलाउँछ भनिसक्नु थाल्यो।
त्यही भएर उहाँ चाहिँ नि अहिले नै तपाईँको उसमा हुनुहुन्छ, अहिले गुमराहमा हुनुहुन्छ। 3-4 दिनमा उहाँ बोल्न छोड्नु भएको छ, सम्पर्कविहीन हुनुहुन्छ।
ए ए ए कुरा त्यो हो।
त्यही हो।
उहाँ त एक महिलाको उजुरीले कति बेला पक्राउ पर्ने हल्ला पनि थियो, मोबाइलै स्विच अफ भन्ने कुरा नै आएको थियो।
अब ती कुराहरू आफ्नो ठाउँमा होला। एक महिलाले गरे, दुई महिलाले गर्लान्, तीन महिलाले गर्लान्, कानुन विपरीतको काम गरे जसले जसलाई पनि गर्न सक्छन्, होइन?
होइन, महेश बस्नेतले अबको एक महिनाभित्र अब जस्तो 13 गते यो सरकार गठन भयो भन्नाले प्रधानमन्त्रीको शपथ लिनु बालेन शाहले हामी वैशाख 12 गते नै यो सरकार ढलाउँछौँ भन्नाले एक महिना हुनु पनि एक दिन बाँकी हुँदै ढलाउँछौँ, महिना दिन पनि पुग्दैन भन्नुभएको छ क्या उहाँले।
अब उहाँले भन्नुभएको छ, तपाईँले नेपाली जनता जनार्दन हुन्, उहाँका ती 200-400 जना ल्याएर मैती घरमा ल्याएर उभिएका कार्यकर्ताले यो सरकार ढल्दैन, यो सरकार ती शब्द म प्रयोग गर्दिनँ।
ए रौँ पनि हल्लाउँदैन।
तपाईँ पत्रकार जस्तो मान्छेले त्यस्ता शब्द प्रयोग गर्न उचित हुँदैन है।
होइन, यहाँ त हेर्नुहोस् है, एमालेको 7 लाख सङ्गठित सदस्यमा 700 पनि आएन, 70 जनाभन्दा धेरै भएन भनिरहेछ।
सुन, म तपाईँलाई भन्नु, सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई मैले भन्दैछु, सुन्नुहोस् न, मैले त्यो म प्रयोग गर्दिनँ, म किनभने म सबै नेपाली जनता दाजुभाइ हुन्, हामी दिदी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै हामी नेपाली हौँ।
ए
हामी कोही काङ्ग्रेस, कोही माले, एमाले, कोही तपाईँको चाहिँ नि रासपा, कोही राप्रपा, हामी केही पनि होइनौँ, हामी नेपाली हौँ। नेपाली दाजुभाइ दिदीबहिनी बाबुआमाको हाम्रो रिलेसनसिप छ, हामी त्यही हौँ।
हो
त्यसो हुँदा हामीले भोलि राम्रो काम गरेलाई हामी इनाम दिन्छौँ, नराम्रो काम गरेलाई हामी के गर्छौँ भन्दाखेरि हामी सजाय दिन्छौँ।
हो
सजाय भनेको आज सबैले हार्नुभयो, इनाम भनेको जित्नुभयो, त्यही नै तपाईँले सम्झिनुहोस्।
त्यही नै हो होइन?
ग्रेटर नेपालको लागि तपाईँलाई अग्रिम शुभकामना छ। अब नेपालमा विकास हुन्छ, नेपाल बन्छ, हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म आफ्नै तर्फबाट पनि म उहाँलाई शुभकामना दिँदै तपाईँहरूले नेपाल बन्ने, सुन, नेपाल बन्छ
हो होइन, एउटा प्रश्न बाँकी छ है, विधान नमार्नु अहिले। ढुक्क हुनुहोस् तर भर नपर्नुहोस् भन्नु खोज्नुभयो तपाईँले।
हो, नेपाल बन्छ, ढुक्क हुनुहोस्, भर पनि पर्नुहोस्, हामी गरेर देखाउँछौँ।
यहाँनिर अधिपति एउटा मात्रै प्रश्न है, अब धेरै गरिदिनँ, तपाईँको पनि पसिना खलखल्ती आइसकेको छ, म ठिक छ, तपाईँको अहिलेसम्म ठिकै छ अवस्था। मेरो एउटा मात्रै प्रश्न, जस्तो यो जेनजी आयोगको प्रतिवेदनकै विषयमा चाहिँ 24 गतेको विषयमा जस्तो देश जलाउनेहरू सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउनेहरूमा चाहिँ राष्ट्रसभाकै उम्मेदवार थिएन, अहिले सांसदहरू बाँका छन्, त्यही भएर आफ्नै खुट्टामा बञ्चरो हाने जस्तो हुन्छ। त्यसको विषयमा गहन अध्ययन अनुसन्धान गरियो भने त्यस हिसाबले यो कार्की आयोगले चाहिँ 24 गतेमा अलिकति आँखा चिम्लेर अनुसन्धान गरेको हो भन्ने आरोप पनि छ। के भन्नुहुन्छ हेर्नु त, राष्ट्रसभाकै सांसदहरू पर्छन् त्यहाँ देश जलाउनेहरूमा, कसरी भन्नुहुन्छ?
तपाईँलाई मैले सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् न, पहिला के हुन्छ भने तपाईँलाई के हुन्छ भने प्रहरीको चाहिँ उ लिन जाँदा प्रहरी सेना सैनिक भनेको चाहिँ एकदमै कठोर हुन्छ ड्युटी, र त्यहाँ जाँदा कसम के खानुपर्छ भने मैले बाउ परे काट्छु, आमा परे बाँध्दछु भनेर कसम खानुपर्ने हुन्छ।
हो हो।
त्यो ठाउँमा गएर मेरा कार्यकर्ता पर्छन्, मेरा जवान पर्छन्, मेरा पार्टीका नेता पर्छन् भनेर भन्ने हिजोको नेपाली कङ्ग्रेस होइन, हिजोको नेपाल एमाले पार्टी होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसमा कसैलाई काखा कसैलाई पाखा गरिँदैन। यो पार्टीमा exactly law is law, duty is a duty, duty always be stick भन्ने कुरो देखिन्छ, हामी देखाउँछौँ।
हो।
कानुनभन्दा बाहिर हामी जान्नौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
वेट एन्ड सी भने चाहिँ पर्ख हेर, हेर र भन्नाले पर्ख र हेरको अवस्थामा हुन्छ हामी।
स्टप, लोक एन्ड गो, रोक्नुहोस्, हेर्नुहोस् अनि बल्ल तपाईँहरू जानु, अगाडि बढ्नुहोस्।
हो, अगाडि बढ्नुहोस् होइन, त्यही दिन आउँछ। अब फेरि ढुक्क हुनुहोस् भर नपरोस् भन्ने अवस्था
त्यो दिन आउँछ, त्यो हुँदैन। ढुक्क हुनुहोस्, मैले ग्यारेन्टी ल्याएको छु, नेपाल बन्छ।
हो। हो,
बालेन शाह भनेको इन्जिनियर हो, टेक्निकल इन्जिनियर हो, उसले बनाउँछ देश।
स्ट्रक्चरल इन्जिनियर हेर्नु त। हो,
5 वर्ष जिम्मा लिएको काठमाडौँ महानगरपालिकालाई उसले 2 वर्षमा बनाएर देखायो। अब नेपाललाई त
के त बनायो बालेन शाहले भन्छन् कतिपयले, उनको आलोचकहरूले, खोइ के भयो त अगाडि।
अब त्यो भन्नेले भन्दै जान्छन्, त्यो कुरो नगर्नुहोस्। तपाईँको नेपालको सिस्टम 2 वर्षभित्रमा, 5 वर्ष नै 2 वर्षभित्रमा यहाँको भ्रष्टाचार, यहाँको सिस्टममा तपाईँहरूले भन्नुहोला, खगेन्द्र सर हिजो भन्नुभएको थियो, के जादु छ तपाईँसँग, कसरी थाहा पाउनुभयो र बालेनलाई तपाईँले कसरी चिन्नुभयो भन्नुहोला।
हो हो,
बालेनसँग त्यो जादु छ,
यो भिडियो रेकर्ड गरेर राख्नु होला, त्यति बेला म तपाईँलाई यही प्रश्न सोध्छु होइन।
राख्नुहोस्, पक्का सोध्नुहोस्।
हो,
2 वर्षपछि तपाईँ आउनुहोला, बालेनसँग के जादु छ, यो नेपाललाई किन यसरी बनाउनु भयो भनेर तपाईँ भन्नुहुन्छ। नेपाल अब चाहिँ नि गो अहेड, बन्छ बन्छ बन्छ।
बन्छ बन्छ बन्छ। हस्, यो महत्त्वपूर्ण समाचार, धन्यवाद दाजु।
हस्, धन्यवाद।
ल, बडा दिन।
बन्यो बन्यो बन्यो।